दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने आफ्नै दाजु टोकलेले भुन्टीलाई भूपेन्द्रसँगको वाद विवाद अनि लडाईँ झगडा गर्ने क्रममा आफ्नै बहिनी भुन्टीको पेटमा तरबार रोपेका छन्। हो साथीहरू, के साँच्चै भुन्टीका दाजु टोकलेले यसो गरेका होलान् त? के होला त? यसै विषयलाई लिएर केही चर्चा गर्नका लागि हजुरहरूमाझ उपस्थित भएका छौँ। हो साथीहरू, के साँच्चै भुन्टीका दाजु टोकलेले भुन्टीलाई तरबार रोपेकै होलान् त? अघिल्लो भुन्टी भागमा भूपेन्द्रले भुन्टी घरमै भएको कुरा थाहा पाएर भुन्टीलाई खोज्ने क्रममा भूपेन्द्र आफ्नै घर पुगेका थिए। हो साथीहरू, जब भूपेन्द्र आफ्नो घरमा पुगेका थिए तब कसैलाई भेटेका थिएनन् भने अब भूपेन्द्रले आफ्नै बुवाप्रति शङ्का गर्दै निकै आक्रोशित भएका थिए। हो साथीहरू, जब भूपेन्द्रले बुवा भनेर चिच्याएका हुन्छन् त्यो आवाज सुनेर यता गोठमा रहेका बुवा पनि घरमा पुगेका हुन्छन्। भूपेन्द्र त आइपुगेछस् त, किन यसरी चिच्याएको भनेर प्रश्न गरेका हुन्छन्। बुवाले जब यस्तो प्रश्न गरेका हुन्छन् तब भूपेन्द्र भने निकै रिसाउँदै, अब नचिच्याएर के गर्नु त बुवा, तपाईँले त मेरो इच्छा र चाहनालाई मैले मुखले बोल्नुभन्दा पहिले नै बुझिदिनुहुन्छ भन्ने सोचेको थिएँ, तर तपाईँ त आमा जस्तै निर्दोष र निर्दय हुनुहुँदो रहेछ। म यति धेरै तडपिएर यसरी भुन्टीलाई खोज्दै हिँडेको सबै कुरा तपाईँलाई नै थाहा थियो। पहिले म प्रति किन यस्तो व्यवहार गर्नुभयो बुवा? भुन्टीलाई कहाँ लुकाउनु भएको छ? भुन्टी कहाँ छिन् भन्नुहोस् भनेर रिसाएका हुन्छन् भने यता बुवाले अझै पनि लाज लाग्दैन तँलाई यस्तो प्रश्न गर्न भनेर भूपेन्द्रका बुवाले पनि भूपेन्द्रलाई मुखभरिका जवाब दिएका थिए। हो साथीहरू, जब भूपेन्द्रले मैले गल्ती गरेको थिएँ, मैले एकपटक गल्ती गर्दा महसुस गरिसकेको छु, तैपनि मलाई तपाईहरूले जिन्दगीभर यस्तो सजाय दिइरहनुहुन्छ भनेर प्रश्न गर्दा भूपेन्द्रका बुवाले पनि तैँले कति वर्षौं यसरी सजाय काटिस र यस्तो कुरा गर्दैछस् भूपेन्द्र, तैँले अर्कालाई मन दुखाएर पीडा कष्ट दिँदा आफूलाई पनि केही कष्ट त हुनु पर्यो नि भनेपछि भने यता भूपेन्द्रले बुवा मैले जे जति गरेँ जे गरेँ मैले केही थाहा नपाएर आमा र बहिनीको कुरा सुनेर गरेको थिएँ। जब सत्य कुरा थाहा पाएपछि अब भुन्टीलाई मैले भेटेर माफी मागी भुन्टी र मेरो सम्बन्धलाई सुमधुर बनाउन खोज्दैछु। भुन्टी कहाँ छिन् बुवा भन्नुहोस् न भनेपछि भने बुवाले भुन्टी अहिले नै भर्खरै उसको दाजुले लिएर आफ्नो माइत गएकी छिन्, यति बेला भुन्टी माइत पुगेकी छिन् भनेपछि म उसको माइतसम्म पनि पुगेको थिएँ, तर भुन्टी त्यहाँ थिएनन् भनेपछि यता बुवाले भुन्टी अहिले भर्खरै गएकी हो, यसभन्दा अगाडि माइत थिएनन् भनेपछि अब भने भूपेन्द्र बुवा म अहिले नै भुन्टीको माइत पुग्छु र भुन्टीलाई भेटेर माफी माग्छु र भुन्टीका आमा बुवासँग पनि माफी माग्नेछु भनेका हुन्छन्। बुवाले भने अब आज रात परिसकेको छ, यतिका समय त कटाइस, अब भोलि बिहान उज्यालो भएपछि जालास भनेर भूपेन्द्रलाई रोकेका थिए। भूपेन्द्र पनि हुन्छ बुवा, अब भोलि बिहानै लाग्नु पर्ला भनेर सुतेका हुन्छन्। हो साथीहरू, यता भोलिपल्ट भूपेन्द्र ससुराली गाउँतर्फ लागेका हुन्छन्। ससुराली गाउँ भूपेन्द्र पुग्दा जब भूपेन्द्रलाई ओख्लेले देखेका हुन्छन् तब ओख्लेले तपाईँ किन यहाँ आउनुभएको, तपाईँ त फेरि हाम्रै गाउँ आउनुभएछ भनेर प्रश्न गर्ने क्रममा यता भूपेन्द्र पनि निकै रिसाउँदै किन नआउनु नि, म आफ्नो श्रीमती लिन आएको, अब मैले आफ्नै श्रीमती भुन्टीलाई लिएर मात्र यहाँबाट फर्कनेछु भनेका हुन्छन् भने यता ओख्ले भने भूपेन्द्रको यस्ता कुरा सुनेपछि मन मनै सोच्न थालेका हुन्छन् कि साँच्चै हाम्रो मितिनी ज्यूलाई त यसले त लान्छ कि क्या हो, यति बेला आमा बुवा पनि घरमा हुनुहुन्न, यही मौका पारेर म ऊ जानुभन्दा अगाडि नै घरमा गएर कुरा गर्नु पर्यो भन्ने सम्झेर छोटो बाटो लागेर भुन्टीको घरसम्म पुगेका हुन्छन्। साथीहरू, जब ओख्लेले भुन्टीको घरसम्म पुगी भूपेन्द्र आउँदै गरेको खबर जमुना दिदी र टोकलेलाई सुनाएका हुन्छन्। तब भने जमुना दिदी घरमा आमा बुवा पनि हुनुहुन्न, भुन्टी पनि छैनन्, यस्तो अवस्थामा हामीले त्यसलाई यहाँ घरसम्म आउन दिन हुँदैन। यदि भूपेन्द्र यस घरमा आयो भने आमा र बुवा लगायत मेरी भुन्टी बहिनी पनि यहाँ आइपुगिन् भने केही कुरा नबुझी म ज्वाइँसँगै जान्छु भनेर अगाडि लाउन नि बेर लाग्दैन। त्यसैले हामीले अहिले नै त्यसलाई यो घरसम्म आउन दिनु हुँदैन। भुन्टी र आमा बुवा आउनुभन्दा अगाडि नै त्यसलाई हामीले बाटोमै गएर रोक्नु पर्छ भन्ने सोच लिएर तिनैजना बाटोमा पुगेका हुन्छन्। साथीहरू, टोकलेले भने अब भूपेन्द्र कस्तो रूपमा आइरहेको छ र कस्तो गर्छ अनि मात्र मैले मेरो बहिनीलाई उसले माफी मागेर गाउँ समाजलाई राखेर मात्र मैले बहिनीलाई पठाउने छु, यत्तिकै कहाँ पठाउँछु र भन्ने सोच बनाई त्यहाँ पुगेका हुन्छन्। तब टोकलेले भूपेन्द्रलाई रोक्ने क्रममा यता भूपेन्द्र पनि निकै रिसाउँदै उच्च स्वरले बोल्नतर्फ लागेका हुन्छन्। तब भने टोकलेलाई अझै रिस उठ्छ र त्यहाँबाट दुवैजनाको लडाईँसम्म परेको हुन्छ। हो साथीहरू, यता ओख्लेले भनी भूपेन्द्रलाई समातेर राखेका हुन्छन् भने यता भुन्टीका दाजु टोकाले भूपेन्द्रलाई बान्नका लागि डोरी लिन लागेका हुन्छन्। हो साथीहरू, यता जमुना दिदी पनि त्यहीँ रहेकी छिन्। टोकाले भूपेन्द्रलाई बान्नका लागि डोरी लिन गएका हुन्छन्। तब यता टोकलेले भने तरबार लिएर आएका छन्। हो साथीहरू, त्यही क्रममा जब टोकाले तरबार लिई भूपेन्द्रको अगाडि आउँछन् तब अब यसलाई मैले यहीँ सिद्धाउँछु र यसलाई मैले यही नै अन्त्य गरिदिनेछु भनेर यति लामो धारिलो हतियार लिएर प्रहार गरेका हुन्छन्। तब त्यहाँ भने भुन्टी आएकी हुन्छन्। हो साथीहरू, यता भूपेन्द्रलाई प्रहार गरेको त्यो हतियार भने भुन्टीको पेटमा रोपिएको छ। साथीहरू, के साँच्ची नै यो भुन्टीमाथि रोपिएको तरबार साँच्चीकै होला त?